नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा खबर युट्युब च्यानलमा सम्पूर्णलाई। आज चाहिँ तपाईहरुको माझमा मैले एउटा नयाँ भिडियो लिएर आएको छु। नापी विभागले भर्खरै मात्र 81 8 महिना 13 गते सर्वेक्षक तथा अमिन करारमा छनौट गर्ने सम्बन्धी सूचना प्रकाशन गरेको छ। तपाई अमिन र सर्वेक्षक पढेर बस्नुभएको छ, तपाईको योग्यता पुगेको छ भने तपाईको लागि केही समयको लागि भए पनि खुसीको खबर रहेको छ। त्यसकारणले मैले एउटा भिडियो बनाएको छु, तपाईले यहाँ देख्न सक्नुहुनेछ। यहाँ चाहिँ भूमि समस्या समाधान आयोगको लागि करार सेवामा कर्मचारी छनौटका लागि तोकिएको न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेदवारहरूलाई यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र चाहिँ सूचनाको तोकिएको स्थानमा दरखास्त पेश गर्न हुन अनुरोध गरिएको छ। र यहाँ रहेको छ सर्वेक्षक चाहिँ करारमा रहेको छ 200 जना मागेको छ, अमिन चाहिँ 274 जना छ। र यसको परीक्षा चाहिँ सर्टलिस्टबाट हुनेछ। सर्टलिस्ट भइसकेपछि तपाईँको अन्तर्वार्ता हुनेछ, अन्तर्वार्ताबाट तपाईँ सेलेक्ट हुनुहुन्छ। आवेदकको उमेरको हद भनेको आवेदन दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला उम्मेदवारको हकमा 40 वर्ष ननागेको हुनुपर्छ। तर नेपाल इन्जिनियरिङ सेवा सर्वे समूह अन्तर्गत निजामती तथा संस्थान सेवाबाट अवकाश प्राप्त कर्मचारीको हकमा 60 वर्ष उमेर ननागेको हुनुपर्ने रहेको छ। दरखास्त पाइने स्थान भनेको नापी विभागमा पनि पाइन्छ र वेबसाइटमा www.dos.gov.np मा पनि पाइन्छ। तपाईँहरू सर्वेक्षक र अमिन हुनुहुन्छ भने तपाईँले यो डाउनलोड गरेर फारम भर्न सक्नुहुन्छ। र दरखास्त बुझाउने स्थान भनेको नापी विभाग मेन भवनमा छ। नापी कार्यालय मोरङ विराटनगरमा हुनुहुन्छ भने त्यहाँबाट पनि भर्न सक्नुभयो। धनुषामा हुनुहुन्छ भने नापी कार्यालय धनुषाबाट भर्नुहुन्छ र नापी कार्यालय मकवानपुरमा पनि छ, नापी कार्यालय कास्कीमा पनि छ, नापी कार्यालय दाङमाबाट पनि तपाईँले फारम भर्न सक्नुहुन्छ, नापी कार्यालय सुर्खेत वीरेन्द्रनगरबाट पनि भर्न सक्नुहुन्छ र नापी कार्यालय कैलाली धनगढीबाट पनि तपाईँले फारम भर्न सक्नुहुन्छ। र तपाईँलाई यी कार्यालयहरू जहाँबाट नजिक पर्छ तपाईँले त्यहीँ गएर फारम चाहिँ भर्न सक्नुहुनेछ। र आवेदन दिने अन्तिम मिति भनेको 2081 9 महिना 3 गते कार्यालय समयभित्र रहेको छ। र दरखास्त दिने अन्तिम दिन सार्वजनिक बिदा परेमा सोको भोलिपल्ट कार्यालय समयभित्र तपाईँले फारम बुझाउन सक्नुहुनेछ। र संलग्न गर्नुपर्ने कागजातहरू नेपाली नागरिकताको प्रमाणपत्र छ, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, तालिमको प्रमाणपत्रको प्रतिलिपि, अनुभव छ भने अनुभवको प्रतिलिपि र अनिवार्य रूपमा नोटरी पब्लिकबाट प्रमाणित गरेको हुनुपर्नेछ। तपाईँले यो चाहिँ हेर्नुहोला। र पारिश्रमिक तथा सेवा सुविधा भनेको सम्बन्धित पदका लागि नेपाल सरकारले तोकिएको स्थायी कर्मचारीको सुरु स्केल सरह हुनेछ। शैक्षिक योग्यता भनेको सर्वेक्षकको हकमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित विषय लिई एसएलसी वा सो सरह उत्तीर्ण गरी सर्वे वा ज्योमेट्रिक विषयमा 3 वर्षे प्रवीणता प्रमाणपत्र तह सरहको डिप्लोमा उत्तीर्ण वा विज्ञान वा भूगोल विषय लिई प्रमाणपत्र तह उत्तीर्ण गरी कम्तीमा 1 वर्षको जुनियर तालिम प्राप्त गरेको वा नेपाल इन्जिनियरिङ सेवा सर्वे समूह अन्तर्गत निजामती तथा संस्थान सेवाको न्यूनतम सर्वेक्षक पदमा अवकाश प्राप्त गरेको हुनुपर्नेछ। र अर्को रहेको छ खमा अमिनको हकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित विषय लिई एसएलसी उत्तीर्ण वा एसईमा कम्तीमा सी ग्रेड प्राप्त गरी सर्वे वा ज्योमेट्रिक्स विषयमा कम्तीमा 1 वर्षको तालिम प्राप्त गरेको वा नेपाल इन्जिनियरिङ सेवा सर्वे समूह अन्तर्गत निजामती तथा संस्थान सेवाको न्यूनतम अमिन पदमा अवकाश प्राप्त गरेको हुनुपर्नेछ। तर के हो भने अवकाश प्राप्त गरेको 60 वर्षभन्दा माथिको चाहिँ हुनु भएन। करार अवधि भनेको 2082 असार मसान्तसम्म रहेको छ। परीक्षा दस्तुर भनेको सर्वेक्षकको लागि 700 रुपियाँ रहेको छ भने अमिनको हकमा 500 रुपियाँ रहेको छ। फारम सङ्कलन गर्न तोकिएको नापी कार्यालयले राजस्व दाखिला गर्ने बैङ्क मार्फत नापी विभाग कार्यालयको कोड नम्बर र राजस्व शीर्षकमा दस्तुर जम्मा गरी सोको भाउचर फारम साथ संलग्न गर्नुपर्ने रहेको छ। र अन्तर्वार्ता मिति भनेको तपाईँले फारम भर्नुहुन्छ, फारम भरिसकेपछि तपाईँको सर्टलिस्टमा नाम यदि आयो भने चाहिँ तपाईँले अन्तर्वार्ता दिन सक्नुहुनेछ र त्यसरी चाहिँ सिलेक्ट हुन सक्नुहुनेछ। तपाईँले म फारम पनि देखाउन चाहन्छु। र तपाईँले यहाँ रहेको छ फारम, तपाईँले फारम भर्नको लागि कार्यालय प्रयोजनको लागि हो, यो चाहिँ पछि आउने हो। तपाईँले यहाँ फोटो टाँस्नु पर्यो सुरुमा, अनि यहाँ विज्ञापन नम्बर छ, करार सेवा यो भइहाल्यो, पद केमा भर्न चाहनुहुन्छ त्यसमा देवनागरिकमा नाम अनि इङ्ग्लिसमा नाम र लिङ्ग के हो, महिला पुरुष त्यो।
यो लेख्नु होला। नागरिकता नम्बर रहेको छ, जारी गर्ने जिल्ला, मिति अनि प्रदेश, जिल्ला, नगरपालिका, फोन नम्बर, टोल, घर नम्बर छ भने इमेल तपाईँले यो ठेगानामा भर्नुहुन्छ। पत्रचार गर्ने ठेगाना पनि तपाईँले भर्नुहुन्छ। यहाँ बुवाको नाम, आमाको नाम, बाजेको नाम, पति पत्नी छ भने यहाँ नाम, जन्ममिति विक्रम सम्वतमा, यहाँ इस्वी सम्वतमा, उमेर चाहिँ कति छ यहाँ लेख्नुहोला। अर्को रहेको छ शैक्षिक योग्यता तपाईँको कति छ, कुन स्कुलमा कति पढेर तपाईँले कति ल्याउनु भएको छ यसमा लेख्नुहोला। र अनुभव सम्बन्धी विवरणहरू छ भने यसमा चाहिँ लेख्न सक्नुहुनेछ। र यसमा दायाँ, यसमा बायाँ हातको औँठा छाप गर्न सक्नुहुनेछ र यसमा सिग्नेचर चाहिँ गर्न सक्नुहुनेछ र यसमा मिति लेख्न सक्नुहुनेछ यसमा। र तपाईँले पाउने प्रवेशपत्र भनेको यो हो। यसमा पनि दुईवटा फोटो चाहिन्छ, यसमा पनि फोटो टाँस्नु होला। र यहाँ विज्ञापन नम्बर, पद कुन हो, नाम थर, दस्तखत यहाँ चाहिँ गर्नुहोला। र रोल नम्बर चाहिँ यो पछि कर्मचारीले भर्ने हो, पछि चाहिँ हुन्छ, यहाँ अधिकृतको सही हुन्छ पछि। यसरी चाहिँ तपाईँको फारम स्वीकृत हुनेछ। र यो 200 जना सर्वेक्षक र 274 जना अमिन भएको यो ठुलो विज्ञापन करारमै भए पनि ठुलो विज्ञापन भएकोले तपाईँलाई मैले यो भिडियो बनाएको छु। तपाईँ अमिन र सर्वेक्षक तयारी गरेर वा पढेर बस्नुभएको छ भने तपाईँले फारम भरेर सिलेक्ट हुन सक्नुहुनेछ, सर्टलिस्टमा पर्न सक्नुहुनेछ र काम पनि गर्न सक्नुहुनेछ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि लोकसेवा खबर युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। धन्यवाद।